संक्षेपमा तपाईँले एउटा तपाईँको भनाइ सैनिक कसरी रह्यो भन्ने एउटा शब्दमा चाहिँ म भनिहालौँ।
कतिजनासँग
वर्गीय सङ्गठन खोलिएको थियो त्यति बेला, किसान सङ्गठन, युवक सङ्गठन, महिला सङ्गठन
हजुर।
भुपु सैनिक सङ्गठन
हो।
र भुपु सैनिक सङ्गठन पनि भनेर।
हजुर।
भुपु सैनिक सङ्गठन कसो को को भयो भन्दाखेरि India army, British army, Nepal army, यो तिनै आर्मीबाट चाहिँ
हजुर।
रिटायर।
अवकाश भएको, रिटायर भएकाहरूलाई चाहिँ भूतपूर्वको सैनिक भनेर कहलाइँदो रहेछ अरे त्यति बेला। र सङ्गठन भए, महिला सङ्गठन सबैले खोल्नु भन्यो, आफ्नो आफ्नो कमिटी गठन गरे र जिल्लामा यसरी पठाउनु भन्यो। गाउँ त गाउँ त जिल्ला त जिल्ला चाहिँ केन्द्रसम्म, केन्द्रमा श्रीधर शमशेर सभापति भुपूको, अब महिलाको किसानको सबै त्यस्तै भयो। चारवटा सिट पनि थियो महिलाहरूको पनि, माननीय भुपूको पनि, भुपु सैनिकको चाहिँ दुईवटा मात्रै, युवकको अर्को ग्रेजुएटको पनि थियो फेरि, जो ग्रेजुएट हो नि, ग्रेजुएटको नि सङ्गठन भयो, ग्रेजुएटबाट पनि चारजना चुनाव लडेरै जानुपर्ने वर्गीय सङ्गठन। अब अहिले त त्यो अन्त्य भयो।
अन्त्य।
त्यसरी हो भुपु सैनिक त्यसरी र भुपु सैनिक खोलियो। सङ्गठन भएर के गर्ने त अब, सङ्गठन त खोलियो, सङ्गठन भए हाम्रो पिसी मुखिया अञ्चल सभापति हाम्रो घलेबाट जिल्लाको त्यहाँ म सचिव
घले बुढो भनेको पुरन दाइको बाउ होला, लप्टन होइन?
पूरनको
गले क्याप्टन।
ए क्याप्टेन, क्याप्टेन।
क्याप्टेन। अनि के गर्ने त अब, कामको त गर्नु पऱ्यो नि, देश विकास के गर्ने छैन। मधेसमा त्यति बेला एउटै कुरा छ तपाईँहरूलाई, या हामी आउँदा बिर्तामा आयौँ माथिबाट पाहाडबाट झोला बोकेर, तिर्खा लाग्यो, मधेस पाहाडको मान्छे मधेस गर्मीमा आएर त्यो कहाँ त आजकल त्यो गरमुनि अलि उड्किन सतार गाउँ के अरे राजवंशी गाउँ रहेछ, यहाँ रहेछ।
राजवंशीहरू त पहिल्यैदेखि रहेछ नि त यहाँ त, होइन?
आदिवासी।
अनि पानी यहाँ रहेछ, ल पानी खानु जाउँ भनेर
अनि दियो पानी?
जाँदैछौँ, यिनीहरूमा नपुगिकन करायो, पानी आइसे पानी आइसे पानी छुबेल बे, कुदेर आएर हामी पानी खाने भने कुदेर आएर पानी गयो अलग्गै छ, यसरी खायो पानी छोड्छ भन्छ। अनि त्यो टोपी र धोती, धोती हामी नेपाली टोपी लाउने, यहाँ मधेसको खालि लुङ्गी दन्दको बेल्ट भएको त्यहाँ भारतको हात पनि रहेछ। अब हजारपुस्तापछिबाट कहाँबाट यो धोती हो, राजमार्ग उ त्यो खन्दैछ भर्खर डोरो रातमा आउँदै थियो है राजमार्ग जो सर्वे गरेको रहेछ। हामी आइकन पनि भयो, त्यो मेरो छोरा ठुलोलाई पनि थाहा छ, परिवारले गोठाल गोठाल बाजेछ, त्यसैले त्यो राजमार्गमा सर्वे गर्दो रहेछ। हाम्रो यो मधेस भारत सिमाना लाउँदै जाँदैछ, किन बस्ती ल्याएछ भनेर यस्तो यस्तो नि भोगियो। छिटै कार्यालय पनि घेऱ्यो।
कति वर्षसम्म तपाईँले काम गर्नुभयो सेनामा?
म धेर गरिनँ, मात्रै 8 years 102 day only my service.
कति?
8 years 102 day.
ए, 80 इयर्स 100।
ओन्ली। अझ त अङ्ग्रेजीको।
102 डेज मात्रै भनेको त सर्ट हो नि।
सर्ट हो त, सर्ट हो।
365 दिन हुन्छ एक वर्षको।
तपाईँको क्याम्पमा कतिजनाको थियो?
तपाईँहरूको बटालियन क्याम्प जुन थियो त्यसमा कति सङ्ख्या थियो आर्मी?